किन म
श्रद्धा अर्पण गर्दै उहाँलाई स्वागत मिरिक महकुमा लगायत सम्पूर्ण 23, 24, 25, 26 समष्टिबाट उहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ।
सुरेश भाइ, सुरेश। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल, जय विमल, जय विमल, जय हिन्द, जय हिन्द।
जय जय जय
सुखचन्द गुरुङ, सहसचिव लारेन्जन तामाङ,
चिन्छु म उहाँलाई। यस, हाम्रो पुरानो साथी। यस, मेरो
सेक्रेटरी,
यो र म दाजुभाइ हो।
हाम्रो
अपलोड पनि गरिदिनुहोस् है।
मिरिक महकुमा सदस्य किशोर तामाङ।
विशेष गरेर आज हाम्रो पहिलो विस्थापित एकजना अब गोर्खाल्यान्डका योद्धा नै भनौँ है, उनी आज फर्केर आएको छ र उहाँहरूलाई तपाईँहरूले न्यानो स्वागत पनि गर्नुभएको छ होइन। यस विषयमा अलिकति केही भनिदिनुहोस् न।
र विशेष गरी हामी हाम्रा विस्थापित साथी मित्र सन्दीप मुखियालाई हामी मिरिक महकुमा धेरै धेरै उहाँलाई स्वागत अनि विस्थापित परिवार भएर जुन यत्रो वर्ष ती 3.5 वर्षको अन्तरालमा आज हामी समक्ष हुनुहुन्छ र मिरिक महकुमा उहाँलाई धेरै धेरै न्यानो स्वागत जनाउँदछु। र यसै क्रममा यो जुन हाम्रो यो मिरिक महकुमाले जुन आज एउटा सानो यो भेटघाटमा दुई शब्द चाहिँ हाम्रो यहाँ मिरिक महकुमा अध्यक्षले राखिदिनु भन्ने अनुरोध गर्दछु।
र हाम्रो आज यहाँ मिरिकको एउटा पहिलो विस्थापित हामी समक्ष आइपुग्नु भएको छ है। र उहाँलाई हामीले यहाँ स्वागतको लागि यहाँनिर भेला भएको छौँ। र उहाँलाई एउटा एकदमै मिरिक महकुमा समितिको तर्फबाट साथसाथै मिरिक सम्पूर्ण मिरिकको गोजमुमो परिवारबाट नै उहाँ हामीलाई स्वागत गर्दछौँ। र उहाँले आफ्नो जीवनमा के कसो भोग्नुभयो उहाँबाट नै एक दुई वचन तपाईँहरूलाई सुनिदिनु भन्ने म अनुरोध पनि गर्दछु।
म सन्दीप मुखिया है। 4 वर्ष मैले आफ्नो आन्दोलन पिरियडमा घर छोडेर बाहिर बस्नु पर्यो। सुख दुःखको कुरा म गर्दिनँ। आज म दार्जिलिङमा फर्केँ भन्दाखेरि किन भन्दाखेरि चाहिँ हामीले एउटा जुन चाहिँ हाम्रो आन्दोलन थियो त्यो आन्दोलनलाई कायम राखेका थिए। अध्यक्ष विमल गुरुङले जुन चाहिँ निर्देश दिएर हामीलाई पहाड फर्काएको छ, मलाई अरू आउनु भएको छैन होला, तर अध्यक्ष विमल गुरुङको निर्देशलाई पालन गरेर सधैँ अघि बढ्ने र पहाडमा जति पनि हाम्रो गोर्खा समुदाय दाजुभाइ दिदीबहिनी आमा बाउ जति छ, अध्यक्ष विमल गुरुङले जे भन्नुहुन्छ त्यो अध्यक्ष विमल गुरुङको निर्देशलाई पालन गर्दै अगाडि बढ्नुको लागि अनि भोलिको दिनमा अध्यक्ष विमल गुरुङको सन्देशलाई मिरिकमा पनि म सबैलाई बाँड्न चाहन्छु भन्दै आज म मिरिकमा उपस्थित भएको छु। धन्यवाद।
विशेष गरेर आज यत्रो वर्षको अन्तरालमा तपाईँ आफ्नो घर फर्किँदाखेरि कस्तो खुसी महसुस भइरहेको छ?
आज म खुसी छुइनँ, किन भन्दाखेरि पहाडमा हाम्रो शान्ति नै छैन। पहाडमा हाम्रो घर बिग्रिरहेछ, हाम्रो समाज बिग्रिरहेछ है। त्यो कुरोलाई अब म लामोमा जानु चाहदिनँ, तर अब हिजोको दिन जुन चाहिँ मैले दुःखमा बिताएँ या सुखमा बिताएँ त्यो मेरो मनमा छ। तर पनि त्यो कुरोलाई बिर्सेर चाहिँ आज मलाई अध्यक्षले जुन चाहिँ जे गर भनेको छ र तैँले चाहिँ गएर जुन चाहिँ अर्डर दिनुभएको छ त्योलाई नै म सरोपर गरेर म अघि बढ्न चाहन्छु।